हेलो गाइज, welcome छ सुस्तरीकरण भ्लगमा। सबैजनालाई ह्याप्पी होली, ह्याप्पी तिहार यार सबैजनालाई। के
अहिले चाहिँ म गैँडा चोकमा छु साथीहरू। यहाँ चाहिँ अब देउसी भैलोको प्रोग्राम चलिरहेको छ, डान्स भइरहेको छ, कपिराइट लाग्न सक्छ। मैले चाहिँ मेरो यो भोइस सबै म्युट गरेर राखेको छु साथीहरू।
ल गाइज, अब हाम्रो यात्रा चाहिँ अब हात्ती चोकतिर। हामीले गैँडा चोकमा अब सबै हेरिसक्यौँ। गाइज, यस्तो हुन्छ है सौरामा चाहिँ टक्क लागेर यस्तो हुन्छ। हेलो गाइज, welcome छ सुस्तरीकरण भ्लगमा। आज चाहिँ अब म टक्क होइन बजारतिर आउँदैछु होइन गाइज, सौरा चितवन सौरा। अस्ति अस्ति चाहिँ जहिले चाहिँ अब अँधेरो अँधेरोतिर हामी लास्टतिर हुन्छौँ, तर आज चाहिँ अब सबैजनालाई ह्याप्पी होली, ह्याप्पी तिहार यार सबैजनालाई। के गर्ने, म चाहिँ अब सौराको मेन बजार तपाईँहरूलाई देखाउँदैछु साथीहरू, हेर्नु होला।
अब भने हामी चाहिँ अब सौरा मेन बजार आइसकेको छौँ। हाम्रो राजेश सर हुनुहुन्छ अनि म, अनि अगाडि ठ्याक्कै हाम्रो चाहिँ अब यो चाहिँ अब गैँडा चोक हो साथीहरू। गैँडा चोक। यहाँ चाहिँ अब अगाडि चाहिँ आज चाहिँ अब मजासँग झिलिमिली बत्ती बालिराखेको छ। अनि अगाडि ठ्याक्कै हाम्रो देउसी भैलो कार्यक्रम चलिरहेको छ साथीहरू। अनि यहाँ चाहिँ बबाल गीतहरू बजिरहेको छ कि फेरि जहाँ पनि फेरि के भएको हो, आन्टी लभर पुरा चलिरहेको छ है। आन्टी लभर भन्ने गीत पुरै फेमस भइरहेको छ। अब यहाँ चाहिँ गीत बजिरहेको छ, त्यस कारणले गर्दा मैले चाहिँ अब साउन्ड म्युट गरेको छु साथीहरू। मैले अघि हिजो अर्को भिडियो राखेको छु, त्यसमा कपिराइट लागेको छ। अनि यसमा पनि अब कपिराइट नलागोस् भनेर मैले अब भोइस ओभर गर्दैछु, म्युट गरिसकेको छु साथीहरू। यहाँ चाहिँ अब एकदम रमाइलो भएको छ साथीहरू, तपाईँहरू हेर्दै गर्नुहोला, मेरो फुल भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। एकदम रमाइलो छ है साथीहरू। यहाँ टक्क लाएर विदेशी हेर्नेलाई विदेशी हेर्नुहोस्, राम्री राम्री केटी हेर्नेहरूलाई राम्री राम्री हेर्नुहोस्, अनि ह्यान्डसम ह्यान्डसम हेर्नेहरूलाई ह्यान्डसम चाहिँ हेर्नु होला। केटीहरूको लागि पनि छ है, फेरि हाम्रो लागि मात्र छैन हो, यहाँ सबको लागि छ है। टक्क लाएर आज चाहिँ टिकाको दिन धेरै भएको थियो, म यता सौरा बजारतिर नआएको, आज चाहिँ आएको छु। अगाडि चाहिँ अब हात्ती गैँडाको मूर्ति छ साथीहरू होइन, यसलाई चाहिँ गैँडा चोक भनिन्छ। यहाँ चाहिँ टक्क देउसी भैलो प्रोग्राम चलिरहेको छ अनि नाचगान पनि भइरहेको छ। सबैजना नाचिरहेको छ, सब आफ्नै धुनमा छ। तर पोहोरको भन्दा यसपालि खासै मलाई रमाइलो चाहिँ लागेन यार, सायद म पनि कम निस्केको कारणले गर्दा पनि होला। एउटा केटीलाई मैले चिने चिने जस्तो लागिरहेछ, त्यही पनि मैले भिडियोमा मात्र फोकस गरेँ, मान्छे चाहिँ अब अहिले भर्खर हेरिरहेको छु। ल है साथीहरू, सबैजना यसो हेरेर रमाइलो गर्नुहोला। यहाँ चाहिँ सबै त्यही हो, अन्टी लभर अन्टी लभर भन्ने गीत पुरा यहाँ बजिराखेको छ साथीहरू। साथीहरू, तपाईँहरूले यो ठाउँ देख्न सक्नुहुनेछ, यो गैँडा चोक हो। गैँडा पोहोर चाहिँ एउटा गैँडा थियो, अहिले चाहिँ गैँडाले बच्चा पाइसकेको छ साथीहरू। अनि यहाँ दुईटा गैँडाको बच्चा पनि छ, हेर्नुहोला।
गैँडा अनि गैँडाको बच्चा छ। गैँडाको बच्चालाई चाहिँ केटाकेटी भनिन्छ है साथीहरू। हात्तीको बच्चालाई चाहिँ अब छावा भनिन्छ भने गैँडाको बच्चालाई चाहिँ केटाकेटी भनिन्छ। यहाँ चाहिँ अब रमाइलो, एकदम रमाइलो भइरहेको छ, हेर्दै जानुहोला साथीहरू। यहाँ चाहिँ अब मजासँग बसेर चिल भएर बसेर हेर्ने ठाउँ हो, बियर सियर पड्काउने। अब भने हामी गैँडा चोकको अलिक अगाडितिर जाँदैछौँ साथीहरू। अगाडि देख्न सक्नुहुनेछ तपाईँहरू। माथि चाहिँ अब यो छतिया हालेको छ हाम्रो राजेश सर अनि म मात्र छौँ। आज चाहिँ सबैजना छुट्टीमा गएको छ। हेर्नुहोस् माथिहरू एकदम राम्रो छ। पहिला भाइरल भएको ठाउँ हो यो थारूहरूको यो छतिया अनि त्यसपछि छतियामा चाहिँ बत्ती राखेको छ साथीहरू।
हाम्रो चाहिँ अब यो सौरामा अब यो टक ल जाउँ घुमु घुमु टक्क लगाएको
राम्रो छ। म फेरि फर्किसकेको छु यता अब त्यही देउसी भैलोको प्रोग्राम भएको ठाउँमा। मैले चाहिँ आज कपाल पनि बाँधेको छु है साथीहरू।
हौ।
अब हाम्रो यात्रा हात्ती चोकतिर है गाइस।
ल है गाइज, अब हाम्रो यात्रा चाहिँ अब हात्ती चोकतिर। हामीले गैँडा चोकमा अब सबै हेरिसक्यौँ आजको देउसी भैलो प्रोग्राम।
यसो हात्ती चोकतिर नि कतिको रमाइलो हुँदैछ हेरौँ।
अब हामी चाहिँ हात्ती चोकतिर यसो कोही कस्तो छ माहौल, तर आजभोलि के हो यार यतातिर।
अनि यतातिर पुरै अँधेरो अँधेरो छ, खासै अब झिलमिली बत्ती पनि छैन पोहोरको जस्तो। यसपालि चाहिँ खासै राम्रो देखिनँ मैले। रमाइलो चाहिँ उतै गैँडा चोकतिर मात्र रहेछ यार।
यता चाहिँ अब टक्क लगाएर होइन, यो रेस्टुरेन्ट चाहिँ बबाल छ, टक्क दामी छ यो। यहाँ चाहिँ बसेर खाने हो, हेर्नु होला दामी टक्क होइन। ए हजुर यसपालिको यहाँ यस्तो हुन्छ है सौरामा चाहिँ टक्क लगाएर पर यस्तो हुन्छ।
साथीहरू अब भने म चाहिँ हात्ती चोक आइसकेको छु साथीहरू। अब गैँडा चोकबाट हात्ती चोकसम्म आउँदाखेरिसम्म चाहिँ अब जम्मा यो एउटा चाहिँ देउसी भैलोको ग्रुप मैले देखिरहेको छु है। यहाँ चाहिँ नाचगान चलिरहेको छ। त्यत्रो चोक भित्रसम्म चाहिँ एउटा पनि थिएन, पोहोर चाहिँ एकदम राम्रो थियो साथीहरू। हात्ती चोक हेर्नुहोस्, I love Sauraha लेखिएको ठाउँ। हाम्रो राजेश सर फोटो खिचाउँदै हुनुहुन्छ, एकदम राम्रो छ साथीहरू। हात्ती चोकमा पनि अब त्यही नै हो, आन्टी लभर भनेर गीत बजिरहेको छ। कति फेमस भएको हो आन्टीहरू यार। हामी चाहिँ सिङ्गलै भएर मर्न पर्ने भए जस्तो छ। हेर्नुहोस् एकदम दामी छ। जे होस् अब चोक चोकमा चाहिँ रमाइलो छ। साथीहरू अब भने म फेरि पनि फर्किसकेको छु गैँडा चोक। साथीहरू अब हामी यो गैँडा चोकमा एकछिन रमाइलो हेरेर अनि फर्किनेछौँ। हेर्नुहोला गैँडा चोकमा चाहिँ एकदम रमाइलो माहौल छ। विदेशीहरू नेपालीहरू एकदम रमाइरहेको छ, नाचिरहेको छ। हाम्रो नेपाली चाडपर्वमा हाम्रो तिहार विशेष तिहार हो यो। फुच्चेहरू जुत्लै जस्तो गरिरहेको छ हेर्नुहोस् साथीहरू। अब यहाँ चाहिँ हाम्रो विदेशी एकदम रमाइरहेको छ हेर्नुहोस् साथीहरू। विशेष गरी यहाँ देउसी भैलो कार्यक्रम चलिरहेको छ। यहाँ चाहिँ हिन्दी गीत बजिरहेको छ अनि मैले साउन्ड चाहिँ म्युट गरिरहेको छु। कपिराइट लाग्छ भनेर मलाई लास्टै डर लागिरहेको छ, के गर्ने। हिजो मैले अपलोड गरेको भिडियोमा कपिराइट लागेको छ, तनावमा छु म, त्यो हटाउने प्रोसेसमा छु। हेर्नुहोला साथीहरू यहाँको माहौल। तर मैले सोचेको जस्तो चाहिँ खासै रमाइलो चाहिँ मैले देखिरहेको छैन है यो ठाउँमा। पोहोर चाहिँ एकदम रमाइलो थियो, ग्रुपका ग्रुप थियो देउसी भैलो कार्यक्रम। अनि झिलिमिली बत्ती पनि खासै हात्ती चोकतिर मैले देखिएन। जे होस् यहाँ चाहिँ एकदम रमाइलो भाइब्स आइरहेको छ, ड्याङ्का ड्याङ बजिरहेको छ। यो विदेशीलाई बबाल नाच्न मन लागिरहेको छ होइन, एकदम नाचिराखेको पनि छ यो खैरेनी। उतापट्टितिर चाहिँ यसो दामी दामी खैरेनी सेक्सी सेक्सी छ है, तर म चाहिँ साथीहरू। हेर्नु होला साथीहरू, यो खैरी चाहिँ बबाल नाचिरहेको छ कि, एकदम खुसी छ, रमाइलो छ, बा दिइरहेछ। हिन्दी गीत बजिरहेको छ, जुत्लै जस्तो गर्छ है यो खैरीहरू त्यो बच्चाहरूसँग। त्यो यार हाम्रो भाइहरू रहेछ यार त्यहाँ नाच्ने त सबै केटाहरू। ल नाचिराखेको छ उनीहरू आफ्नै तालमा इन्जोय।
अब रात पनि धेरै नै छिपिसक्यो। सहयोगी मनहरू पनि कम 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 मात्रै भेटिरहेको छु। थालीले हजुरहरूलाई हेरिरहेछ, तर थालीसँग पैसा भने आउन सकेको छैन। सहयोग गरिदिनु होला, माया गरिदिनु होला। दाजुहरू, थालीमा चाहिँ पैसा आएको छैन अहिलेसम्म पनि, यति माया गरिदिनु होला भन्दै अब एउटा लास्ट सङ बजाएर हामी यहाँबाट बिदा हुन्छौँ। अब लास्ट सङ छ चुनरी चुनरी, लास्ट।
ल है साथीहरू, अब यो चाहिँ अब लास्ट सङ हो। लास्ट चाहिँ अब भिडियो पनि अन्तिम अन्तिम हुँदैछ साथीहरू। चुनरी चुनरी भनेर भन्ने गीतमा डान्स हुँदैछ, हिन्दी गीत चुनरी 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 रे चुनरी चुनरी भन्ने। अब साथीहरू जो जसले अन्तिमसम्म हेरेर मेरो भिडियो हेरेर साथ सपोर्ट गर्नुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब चाहिँ म भिडियो अन्तिम अन्तिम गर्दैछु साथीहरू। तपाईँहरूको माया सपोर्टले गर्दा मैले भिडियो बनाइरहेको छु। जो जो नयाँ साथी हुनुहुन्छ भने मलाई लाइक एन्ड सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। म पनि तपाईँहरूलाई सपोर्ट गर्न आउन पाउँछु। यही नै हो। सबैजनालाई अन्तिममा फेरि ह्याप्पी तिहार भन्न चाहन्छु, ह्याप्पी दिवाली। यही नै हो, सबैजनाको तिहार दिवाली रमाइलो भएको छ भनेर भन्न चाहन्छु। यही नै हो। अब म चाहिँ भिडियो अन्तिमसम्म भिडियो चाहिँ मेरो टुङ्गाउँदैछु। हेर्नुहोला, विदेशीको डान्स हेरेर सबैजना इन्जोय गर्नुहोला। सबैजनालाई हस्त नमस्ते। हेर्नुहोला है, अब एकैछिन छ बाँकी।